पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको हृदयघातबाट निधन। सुभाष नेम्वाङको राजकीय सम्मानसहित अन्त्येष्टि गरिने। भोलि सार्वजनिक बिदा। एमाले अध्यक्ष ओलीले भने नेम्वाङ सुख दुःखको साथी हुनुहुन्थ्यो। सुनको मूल्य स्थिर हुँदा बढ्यो चाँदी, आज कतिमा हुँदैछ त कारोबार? 15 वर्षमा पनि पुरा नभएको मध्य पहाडी राजमार्गको लागत 51 अर्ब बढ्यो। लिबियामा विनाशकारी बाढी, 2000को मृत्यु, 6000 बेपत्ता। हरियो रेल चढेर रुस पुगे किम जोङ उन। किम पुटिन भेटले अमेरिकालाई किन चिन्ता बढायो? खाद्य व्यापार कम्पनीले दशैंका लागि 2000 खसी बोका ल्याउने, च्याङ्ग्राको भाउ महँगिन सक्ने। प्रकाश सपुतले हटाए नयाँ गीतबाट विवादित संवाद। रासपाले भन्यो, लोकतान्त्रिक आन्दोलनमा नेम्वाङको भूमिका अमर रहनेछ। प्रधानमन्त्रीको चीन भ्रमणमा टोखा छरे सुरुङमार्ग मुख्य प्राथमिकतामा। आगामी 3 दिन यी स्थानमा भारी वर्षा हुने। मध्य प्रदेशसभा सदस्य बिन्दु कुमारी यादवको पनि निधन। मोरक्को भूकम्पमा परी मृत्यु हुनेको संख्या 2800 पुग्यो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा आफू रहेको स्थान कमेन्ट गर्नुहोला र पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। समाचारको सुरुमा निकै नै दुःखद खबरको प्रसङ्ग। पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको हृदयघातबाट निधन भएको छ। राति 1 बजे हृदयघात भएपछि उनलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा लगिएको थियो। चिकित्सकहरूले नेम्वाङको निधन भएको घोषणा गरेका थिए। उनको शव मंगलबार र बुधबार पार्टी कार्यालयमा राखिने एमाले जनाएको छ। दुईवटै संविधान सभाका अध्यक्ष थिए नेम्वाङ। उनकै नेतृत्वमा 3 असोज 2072मा मुलुकले जनताका प्रतिनिधिहरूबाट लेखिएको संविधान पाएको थियो। 2063मा तत्कालीन प्रतिनिधि सभा पुनर्स्थापित भएपछि सभामुख बनेका नेम्वाङ त्यसपछि लगातार सभामुख भइरहे। उनी इलाम 2बाट चौथो पटक निर्वाचित भएका हुन्। गत फागुनमा भएको राष्ट्रपति निर्वाचनमा उनी एमालेका तर्फबाट उम्मेद्वार बनेका थिए। भद्र र सरल स्वभावका कारण उनले नेपाली राजनीतिमा एउटा परिपक्व नेताको परिचय बनाएका थिए। दर्शकवृन्द, नेपाली राजनीतिका एउटा परिपक्व नेताको निधन भएको छ। हाम्रो तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली। तपाईँ पनि कमेन्ट बक्समा समवेदना प्रकट गर्न नबिर्सिनुहोला। त्यस्तै सरकारले संविधान सभा अध्यक्ष एवं एमालेका उपाध्यक्ष एवं एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङको अन्त्येष्टिमा राजकीय सम्मान दिने निर्णय गरेको छ। मंगलबार बिहान बसेको आकस्मिक मन्त्रिपरिषद बैठकले राजकीय सम्मानका साथ नेम्वाङको अन्त्येष्टि गर्दै सोही दिन सार्वजनिक बिदा दिने निर्णय पनि गरिएको हो। इलाम 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेम्वाङको मंगलबार बिहान हृदयघातका कारण काठमाडौँमा निधन भएको थियो। उनको विदेशमा रहेका छोराहरू आइसकेपछि अन्त्येष्टि गर्ने तयारी गरिएको छ। उनको अन्त्येष्टिको दिन पनि सार्वजनिक बिदा दिने सरकारले निर्णय गरेको छ। त्यस्तै यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङलाई हितैषी मित्र र सुख दुःखको साथीका रूपमा स्मरण गरेका छन्। नेम्वाङको निधनपछि सामाजिक सञ्जाल फेसबुकमा अध्यक्ष ओलीले नेम्वाङलाई मृदुभाषी, विनम्र, शालीन व्यक्तित्वका रूपमा उल्लेख गरेका छन्। मेरा लागि उहाँ पार्टीको उपाध्यक्ष मात्र होइन, हितैषी मित्र र सुख दुःखको पनि साथी हुनुहुन्थ्यो, अध्यक्ष ओलीले फेसबुकमा लेखेका छन्। लोकतान्त्रिक संविधान निर्माण गर्न उहाँले पुर्याउनु भएको योगदान सधैँ सम्झिरहनेछौँ। मृदुभाषी, विनम्र, शालीन मेरा साथी सुभाष नेम्वाङप्रति भावपूर्ण श्रद्धाञ्जली। उहाँका जीवनसङ्गिनी र परिवारजनहरूमा गहिरो समवेदना प्रकट गर्दछु। 2071मा भएको एमालेको 9 महाधिवेशनमा अध्यक्ष भएता नेम्वाङ ओलीका सल्लाहकार जस्तै थिए। अध्यक्ष ओलीका निर्णय र कदमहरूमा नेम्वाङको साथ रहँदै आएको थियो। प्रधानमन्त्री भएका बेला 2077 पुस 5मा ओलीले संसद विघटन गर्ने निर्णय गर्दा नेम्वाङले सार्वजनिक रूपमा मौनता साधेका थिए। त्यस्तै अर्को समाचार, मध्यपहाडी पुष्पलाल राजमार्गको लागत 51 अर्बभन्दा धेरैले बढेको छ। आयोजनाको सुरु लागत 33 अर्ब 36 करोड रहेको थियो। हाल संशोधित लागत बढेर 84 अर्ब 33 करोड पुगेको हो। निर्माण समयमा पुरा नहुँदा लागत अत्याधिक बढेको आयोजनाले जनाएको छ। मध्यपहाडी राजमार्ग निर्माणको काम आर्थिक वर्ष 2065-66बाट सुरु भएको थियो। 2067-68देखि दुई खण्डमा विभाजन गरी मध्यपहाडी पूर्वी खण्ड करिब 721 किलोमिटर र मध्य पहाडी पश्चिम खण्ड करिब 1158 किलोमिटर गरी दुईवटा आयोजनाबाट निर्माण भइरहेको थियो। आयोजनाको निर्माण आर्थिक वर्ष 2064-65देखि 2073-74सम्म सक्ने लक्ष्य थियो, तर लक्षित अवधिमा सकिएन। फेरि म्याद थप गरी 2079-80मा सम्पन्न गर्ने लक्ष्य राखियो। यस अवधिमा पनि पुरा हुन सकेन।
पछिल्लो पटक 2084-85 मा यो सडक सक्ने म्याद थप गरिएको छ। निर्माणमा ढिलासुस्ती देखिँदा पछिल्लो थपिएको अवधिमा निर्माण पूरा हुन्छ भनेर ढुक्क हुने अवस्था नरहेको आयोजनाका एक अधिकारीले बताउँदछन्। त्यस्तै अर्को समाचार, उत्तर अफ्रिकी देश लिबियामा भीषण बाढीले 2000 भन्दा बढीको ज्यान गएको छ। न्युज एजेन्सी एपीका अनुसार बाढीमा 6000 मानिस हराइरहेका छन्। लिबियाको पूर्वी संसद समर्थित प्रशासनका अध्यक्ष ओसामा अहमदले मृतकको सङ्ख्याबारे पुष्टि गरे। उनका अनुसार मुसलधारे वर्षाका कारण देशको स्थिति भयावह छ। समुद्री तुफान ज्यालियनको उत्पातपछि दुई बाँध फुट्दा लिबियाको डर्ना सहरमा भागाभाग मचिएको छ। समुद्री तुफान चलिरहँदा पहाडले घेरिएको डर्ना सहरका दुई बाँध फुटेर अल जजिरा न्युजले लेखेको छ। बाँध फुट्दा 3,30,000 क्युबिक मिटर पानी सहरमा पसेको छ। डर्नामा आपतकाल घोषणा गरिएको छ। प्रधानमन्त्री ओसामा हमादले 3 दिन राष्ट्रिय शोकको घोषणा गर्दै देशभर झन्डा आधा झुकाउन निर्देशन दिएका छन्। गत शनिबार मात्रै अफ्रिकी देश मोरक्कोमा विनाशकारी भूकम्पले सयौं मानिसको ज्यान गएको थियो। त्यस्तै भयो अर्को प्रसङ्ग, गायक प्रकाश सपुतका गीत धेरैजसो चर्चा र विवादको केन्द्रमा हुन्छन्। उनले अघिल्लो हिट गीत कुरा बुझ्नुपर्छको नयाँ श्रृङ्खलाको रूपमा नयाँ गीत जाली रुमाल फाट्यो सार्वजनिक गरे। अहिले यो गीत युट्युबको नेपालको ट्रेन्डिङको शीर्ष स्थानमा छ र 28 लाख पटक हेरिएको छ। सपुतको सङ्गीतमा समीक्षा अधिकारीको स्वर रहेको यो गीतले जातीय छुवाछुतको सन्देश दिन्छ। नेपाली फिल्मको मूलधारमा स्थापित दुई अभिनेत्रीहरू आचल शर्मा र स्वस्तिमा खड्का फिल्ममा फिचर छन्। यो गीतको अन्त्यमा सपुत र स्वस्तिमालाई देख्न सकिन्छ। इन्डिङमा बोलिएको भद्दा संवाद अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। अनावश्यक रूपमा स्वस्तिमालाई भल्गर शब्द बोल्न लगाएको भन्दै सपुत आलोचित बनेका छन्। गीतलाई चर्चामा ल्याउनका लागि उनले यस्तो फन्डा मोलेको आरोप पनि छ। यो विवाद बीचमा गायक सपुतले उक्त विवादास्पद संवादलाई हटाएका छन्। सपुतले सोमबार साँझ भिडियोबाट उक्त संवाद हटाएका हुन्, तर संवाद हटाउनुको कारणबारे प्रकाशले केही उल्लेख गरेका छैनन्। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणमा टोखा छहरे सुरुङमार्ग मुख्य प्राथमिकतामा परेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्रधानमन्त्रीको चीन भ्रमणका एजेन्डा तय गर्ने क्रममा यो सुरुङमार्गलाई मुख्य प्राथमिकतामा राखेको हो। मन्त्रालयले चीन भ्रमणमा राख्नुपर्ने मन्त्रालय मातहतका एजेन्डा तय गरेर परराष्ट्रतर्फ पठाइसकेको छ। चीन भ्रमणका लागि भनेर भौतिक मन्त्रालयले मुख्य 4 एजेन्डा प्राथमिकतामा राखेको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भौतिक मन्त्रालयबाट आएको चीन भ्रमणको एजेन्डामा 4 किलोमिटर लामो टोखा छहरे सुरुङमार्ग निर्माण मुख्य एजेन्डामा छ। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेवाङको निधनमा शोक व्यक्त गरेको छ। पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले विज्ञप्ति निकालेर नेवाङप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। पार्टीको विज्ञप्तिमा लेखिएको छ, पूर्व सभामुख समेत रहनुभएका नेवाङले नेपालमा भएका लोकतान्त्रिक आन्दोलनमा निभाउनु भएको भूमिका नेपाली इतिहासमा सदैव अमर रहनेछ। आजका लागि निर्धारण गरिएका पार्टीका कार्यक्रम स्थगित गरेको र अन्त्येष्टिका दिन सरकारले सार्वजनिक शोक बिदाको निर्णय गरेकाले त्यस दिन समेत पार्टीका कुनै पनि कार्यक्रम नगर्न नगराउन पनि ढकालले भनेका छन्। त्यस्तै अर्को समाचार, खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि 2000 खसी बोका र 1000 च्याङ्ग्रा ल्याउने भएको छ। कम्पनीले खसी बोका र च्याङ्ग्रा खरिदका लागि प्रक्रिया अगाडि बढाइसकेको छ। कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपानेले खसी बोका र च्याङ्ग्रा खरिदका लागि करिब 8 करोड 33 लाख रुपियाँ छुट्याइएको जानकारी समेत दिइन्। उक्त रकममध्ये कम्पनीले 3 करोड 42 लाख बराबरको खसी बोका तथा 4 करोड 91 लाख बराबरको च्याङ्ग्रा ल्याउने योजना बनाएको छ। घटस्थापनाका दिनसम्म खसी बोका र च्याङ्ग्रा ल्याइनेछ। यस वर्ष करिब 8 करोड 33 लाख रुपियाँ खसी बोका तथा च्याङ्ग्रा किन्न छुट्याइएको छ। यो वर्ष मुस्ताङबाट च्याङ्ग्रा ल्याउने र तुलसीपुर र वीरगञ्जबाट खसी बोका ल्याइनेछ, उनले बीजमाण्डुसँग भनिन्। कम्पनीले गत वर्ष तुलसीपुर र वीरगञ्जबाट 1194वटा खसी बोका किनेको थियो भने दार्चुलाबाट 162वटा च्याङ्ग्रा खरिद गरेको थियो। गत वर्ष चालु आर्थिक वर्ष जति नै ल्याउने तयारी गरिएको हो, तर कम ल्याए पनि बजारमा मूल्य नबढ्ने देखेर ल्याएका हौँ, सुवेदीले भनिन्। कम्पनीले गत वर्ष जिउँदो खसी प्रति किलो 570 रुपियाँ, त्यस्तै बोका 555 रुपियाँ र च्याङ्ग्रा प्रति किलो 1260 रुपियाँले बिक्री गरेको थियो। यस्तै सुन सम्बन्धी जानकारी, मङ्गलबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य बढेको छ। अघिल्लो दिन अर्थात् सोमबार प्रति तोला 100 रुपियाँ बढेको सुनको भाउ यस दिन स्थिर रहेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन प्रति तोला 1,12,000 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,11,450 रुपियाँमा कारोबार भइरहेको बताइएको छ। सोमबार पनि सुन सोही मूल्यमा कारोबार भएको थियो। त्यसैगरी मङ्गलबार चाँदीको मूल्य भने बढेको छ। चाँदी प्रति तोला 1405 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार चाँदी प्रति तोला 1400 रुपियाँमा कारोबार भइरहेको थियो। त्यस्तै सोमबारको तुलनामा मङ्गलबार चाँदी प्रति तोला 5 रुपियाँ बढेको हो। त्यस्तै अब अर्को प्रसङ्ग, उत्तर कोरियाले सर्वोच्च नेता किम जोङ उन मङ्गलबार बिहानै रुस पुगेका छन्। उनको आफ्नो हरियो रेल हुँदै रुसी बन्दरगाह सहर भ्लादिभोस्तोक पुगेका हुन्। किमले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्ने कार्यक्रम छ। सोमबार मात्र दक्षिण कोरियाले किम रुसका लागि प्रस्थान गरेको पुष्टि गरेको थियो। अमेरिकाका अनुसार पुटिन र किमले हतियार सम्झौता गर्ने सम्भावना प्रबल छ। हाल मात्र अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले रुस र उत्तर कोरियाबीच हतियार सम्बन्धी वार्ता तीव्र गतिमा अघि बढेको जानकारी प्राप्त भएको बताएको थियो। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका अनुसार युक्रेन विरुद्धको युद्धमा रुस कमजोर भइरहेको छ, जसकारण उसले उत्तर कोरियाली हतियार चाहन्छ। युक्रेनलाई हतियार दिइरहेको अमेरिकाले उत्तर कोरियाको रुसलाई हतियार दिन नहुने प्रतिक्रिया दिइसकेको छ। उत्तर कोरिया र रुसले परमाणु हतियारका विषयमा सहकार्य गर्नेमा पनि अमेरिका चिन्तित छ। बीबीसीको रिपोर्ट अनुसार किम चढेको रेलमा कम्तीमा 20 बुलेट प्रुफ कार पनि राख्ने गरिन्छ, जसकारण उक्त रेल औसत रेलहरूभन्दा भारी हुन्छ। यसकै कारण उक्त रेललाई बिस्तारै चलाइन्छ। रेल ढेला कुदाउने गरिएकै कारण किम जोङ उनलाई हाल 1180 किलोमिटरको यो यात्रा पुरा गर्न 20 घण्टाभन्दा बढी समय लागेको हो। किमको हरियो रेल भारी बख्तरबन्द सुरक्षाको कारण लगभग प्रति घण्टा 50 किलोमिटरको गतिमा मात्र चल्छ। त्यस्तै अब अर्को समाचार, मधेस प्रदेश सभा सदस्य बिन्दु कुमारी यादवको निधन भएको छ। मधेस प्रदेश सभामा जनता समाजवादी पार्टीबाट समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित प्रदेश सभा सदस्य बिन्दु यादवको निधन भएको हो। जनता समाजवादी पार्टी जसपा केन्द्रीय सदस्य समेत रहेकी यादवको जनकपुर धाम स्थित मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रादेशिक अस्पतालमा निधन भएको हो। 44 वर्षीय यादव क्यान्सर रोगबाट पीडित थिइन्। उनको आज बिहान 8:30 बजे निधन भएको जानकारी प्राप्त भएको छ। त्यस्तै मोरक्कोमा भूकम्पबाट मृत्यु हुनेको सङ्ख्या 2800 पुगेको छ भने अन्य 3000 जना घाइते भएका छन्। अधिकांश भूकम्प पीडितले सरकार तथा अन्य निकायबाट सहायता नपाएको गुनासो गरेका छन्। भूकम्पबाट आघातग्रस्त घरविहीनहरूले आफ्नो ज्यान जोगिए पनि बाँकी जीवन जिउन आफूहरूसँग केही नभएको र गत शुक्रबारदेखि नै खाना र आवासका निमित्त भौतारिनु परेको पीडा पोखेका छन्। सरकार वा अन्य सहायता निकायबाट आफूहरूलाई कुनै सहयोग प्राप्त नभएको पनि उनीहरूको गुनासो रहेको छ। भूकम्पबाट अधिक प्रभावित ताफे घते गाउँका एकजना पीडितका अनुसार करिब 200 जनाको बसोबास रहेको गाउँको उनको गाउँका 90 जनाको शव फेला परेको छ भने अन्य हराइरहेका छन्। त्यो गाउँका मानिस या त अस्पतालमा छन् या त जीवित छैनन्, बिलौना गर्दै हसन भन्छन्। त्यस्तै मौसम सम्बन्धी जानकारी, हाल देशभर आंशिकदेखि सामान्य बदली भइरहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज देशभर आंशिकदेखि सामान्य बदली रहने र कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जनाइएको छ। बुधबार र बिहिबार पनि वर्षा कायमै रहने महाशाखाको बुलेटिनमा उल्लेख गरिएको छ। बुधबार दिउँसो देशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।